ओभर टाइम गर्ने राम्रो गर्ने मान्छेले महिनाको 80-90 हजार रुपियाँ चाहिँ तलब खाएर चाहिँ यहीँ गुजारा चलाइराखेको छ। आज हामी व्यवसायहरू सरकारलाई चाहिँ अरबौँ रासोहरू तिरेर बसिरहेका छौँ, तर व्यवसायहरूलाई चाहिँ सरकारले हेर्ने दृष्टिकोण चाहिँ हैन त्यति सही छैन भन्ने मलाई लाग्छ।
दक्ष र अर्धदक्ष गरी कामदारहरू 1,60,000 बराबरको रहेको छ र यसमा आश्रित परिवारहरू 3.5 लाख बराबरको हामीले आकलन गरेका छौँ।
जुन यहीँ नेपालमै बन्ने सामानहरू नेपालमै बन्नु पर्यो हैन, यहाँबाट बनेर बरु बाहिर जानु पर्यो हैन। यहीँ बनाउन सक्ने सामान बाहिरबाट बनाएर ल्याएर चाहिँ यहाँको मान्छेले, यहाँको काम गर्ने मान्छेले काम नपाइरहेको अवस्था छ।
ग्रिल तथा स्टिल व्यवसाय सङ्घले चाहिँ आफ्नो हिसाबले प्राइभेट स्तरबाट केही तालिमहरू यस्तो उपलब्ध गराउनु भएको छ कि छैन?
वैदेशिक रोजगार जानको लागि पनि केही प्रमाणपत्र चाहिने भएर पनि हाम्रो कहाँ आएर ट्रेनिङ जस्तै गरेर ट्रेनिङ गरेर बाहिर जानुहुन्छ। अर्धदक्ष आउनुहुन्छ, दक्ष बनेर जानुहुन्छ, बाहिरबाट रेमिट्यान्स पठाउनुहुन्छ।
प्रधानमन्त्रीदेखिबाट राष्ट्रपति भवनसम्ममा चाहिँ तपाईँको चाहिँ हाम्रो ग्रिल व्यवसायहरूको काम हुन्छ हैन। एउटा गुड्नीदेखिबाट उड्नीसम्म कामहरू चाहिँ हाम्रो वेल्डिङबाट भइरहेको छ। विशेष गरी यो इन्जिनियरिङ पेसा हो।
तपाईँको यो संस्था चाहिँ राजनीतिक संस्था हो कि विशुद्ध?
यो त विशुद्ध
विशुद्धै हो,
सामाजिक।
संस्था हो, सामाजिक संस्था हो। यसमा कुनै पनि राजनीतिक त्यस्तो हुँदैन, छैन छैन, त्यस्तो मिसिँदैन।
मिसिएको छैन। आदरणीय दर्शकवृन्द नमस्कार। सदाझैँ आज पनि साप्ताहिक कार्यक्रम प्रत्येक बुधबार 7:30 बजेदेखि 8 बजीसम्म प्रसारण हुने विमल टक सो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्दै आइरहेछौँ। यसै क्रममा आज ग्रिल तथा स्टिल व्यवसाय सङ्घ महासङ्घका अध्यक्ष हाम्रो ठुलो बाबु श्रेष्ठज्यू अनि महासङ्घका महासचिव विवेकराज श्रेष्ठलाई ढिलाइ नगरी स्वागत गरौँ। The talk show with Bimal श्रेष्ठको कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
धन्यवाद सञ्चालक विमल श्रेष्ठज्यू। सर्वप्रथम तपाईँले यहाँ हामीलाई सम्झेर ग्रिल तथा स्टिल व्यवसायी महासङ्घ अथवा व्यवसायीलाई सम्झेर बोलाएर केही शब्द बोल्न दिनुभएकोमा
हजुरहरूको देशैभरि विभिन्न कार्यक्रमहरू मैले हेर्दै आइरहेको छु। फेसबुक, इन्स्टाग्रामहरूमा फुलमाला लगाएको ठुल्ठुलो कार्यक्रमहरू गर्दै गरिराख्नु भएको छ। कतिको व्यस्त हुनुहुन्छ हजुर?
अहिले चाहिँ अब व्यस्तै छ। अहिले जुन हाम्रो 2080 वैशाख 21 गते चाहिँ महाधिवेशन भयो।
हजुर,
महाधिवेशनबाट अध्यक्ष भएर चाहिँ आइसकेपछि जुन व्यवसायहरूको चाहिँ हकहितको लागि जुन कार्यक्रमहरू बनिरहेको छ त्यस कारणले व्यस्तै छ अहिले।
ग्रिल तथा स्टिल व्यवसाय सङ्घ भनेको के हो? यसको मेन उद्देश्य के हो महासचिवज्यू?
धन्यवाद प्रश्नको लागि।
हजुर,
हामीले एकदम समय सान्दर्भिक तपाईँले प्रश्न सोध्नुभयो र यो वास्तवमा हामीले ग्रिल तथा स्टिल व्यवसायी सङ्घबाट महासङ्घसम्मको उद्देश्य भनेको सम्पूर्ण छरिएर रहेका व्यवसायीहरूलाई एक ढिक्का बनाएर उहाँहरूको हक हितको लागि र व्यवसायीदेखि लिएर उपभोक्ताहरूको हक हितको लागि चाहिँ संरक्षण गर्नको लागि चाहिँ बनेको संस्था नै ग्रिल तथा स्टिल व्यवसायी महासङ्घ हो।
हो त ज्यू?
एकदमै ठिक हो। अब महासचिवज्यूले भन्नुभएको कुरा एकदमै ठिक हो। जुन एउटा व्यवसायहरूको हकहितको लागि नै तपाईँको सङ्घ संस्थाहरू बन्छ होइन।
हजुर,
नेपालमा चाहिँ नियम कानुनहरू हुन्छ, जुन नियम कानुनहरू भए तापनि व्यवसायहरूलाई चाहिँ अन्याय अत्याचार हुनसक्छ, थिचोमिचो हुनसक्छ। त्यो बखतमा चाहिँ तपाईँको चाहिँ होइन आवाजहरू उठाउनको लागि व्यवसायहरूलाई परेका चाहिँ समस्याहरू चाहिँ छिटोभन्दा छिटो समाधानमा गर्नको लागि, सम्बन्धित निकायमा खबर पुर्याउनको लागि होइन सङ्घ संस्थाको चाहिँ अत्यन्तै आवश्यकता भएर नै होइन हाम्रो नेपालमा धेरै सङ्घ संस्थाहरू खुलेको छ। अनि त्यही नै हो, ठिक हो।
अहिले यो संस्था कसरी चलिरहेछ? यसको अब मेन केन्द्रीय शाखा कहाँ कहाँ छ एकचोटि भनिदिनुहोस् न।
अब यसको चाहिँ अब कसरी चलिरहेछ भन्दाखेरि यो हाम्रो ग्रिल तथा स्टिल व्यवसाय जुन सङ्घको स्थापना 2050 सालमा भयो र अब अहिले हामी झन्डै झन्डै 30 वर्ष भइसक्यो यो संस्थाको स्थापना भएको। र यसले चाहिँ धेरै चाहिँ घुम्ती मोडहरू पार गर्दै धेरै सङ्घर्षहरू गर्दै यहाँसम्म आइपुगेको छ। र यसको चाहिँ अब हाम्रो अहिले हामी जुन अहिले देशको सङ्घीय प्रणाली अनुसार हामी चाहिँ 7 प्रदेश 77 जिल्लामा सङ्गठन विस्तार गर्ने चाहिँ योजनाको साथ हामी अगाडि बढिरहेको छौँ। र त्यो हिसाबले गरिरहँदाखेरि अब हाम्रो महासङ्घको कार्यालय काठमाडौँको चाहिँ बिजुली बजारमा छ।
ए।
अब काठमाडौँमै भन्ने हो भने तपाईँको काठमाडौँ जिल्लाको चाहिँ तपाईँको कार्यालय पनि छ। त्यसै गरी काठमाडौँ जिल्लामा 14वटा इकाइहरू, 2टा क्षेत्र छ। यो काठमाडौँमा अलि धेरै व्यवसायको घनत्व भएको कारणले गर्दाखेरि अलिक बढी छ।
हजुर।
त्यसै गरी भक्तपुर, ललितपुर लगायत बाहिर जिल्लाहरूमा अब धेरै ठाउँमा नि छ तपाईँको यसको चाहिँ अब कार्यालयहरू। हामीले यो जुन अब सङ्घीय प्रणाली आइसकेपछि प्रदेशको चाहिँ अब संयोजकहरू हामीले तोकेको छौँ। त्यसै गरी लुम्बिनी प्रदेश चाहिँ गठन भएर चाहिँ लुम्बिनी प्रदेशमा चाहिँ कार्यक्रमहरू अगाडि बढिसकेको छ। र त्यो लुम्बिनी प्रदेशमा चाहिँ ग्रिल जोनको लागि चाहिँ सरकारले 1 करोड पैसा पनि छुट्याइसकेको अवस्था छ। र हामी त्यही अवस्थामा तीव्र रूपले व्यवसायहरूको हकहितको लागि अगाडि बढिरहेका छौँ।
अनि महासचिव, यसको सङ्ख्या चाहिँ कति पुगेको छ अहिले, दर्ता सङ्ख्या?
हाम्रो व्यवसायीको सङ्ख्या लगभग नेपाल अधिराज्यभरि हाम्रो आकलन अनुसार 11,000 भन्दा अलि बढी नै छन् व्यवसायीको सङ्ख्या मात्रै। र यसमा दक्ष र अर्धदक्ष गरी 1,60,000 बराबरको रहेको छ। र यसमा आश्रित परिवारहरू 3.5 लाख बराबरको हामीले आकलन गरेका छौँ। र राज्यले साँच्चीकै हामीलाई चाहिँ राम्रो दृष्टिकोणले हेरेर भोलिका दिनमा यो आर्थिक नीति चाहिँ सुधार भएको खण्डमा हामीले अझै 30 देखि 40 हजार जना दक्ष र अर्धदक्ष मजदुरहरू हुनुहुन्छ, उहाँहरूलाई काम दिन अझै पनि सफल र सक्षम छौँ। तर यसको लागि राज्यले व्यवसायीलाई हेर्ने दृष्टिकोणलाई अलिकति परिवर्तन गरेर हामीलाई व्यवसायीलाई यहाँ देशमा व्यवसाय गर्ने वातावरण बनाइदिनुपर्छ भन्ने हाम्रो माग छ।
यसको मुख्य चुनौतीहरू के के छन् त?
व्यवसायीको चुनौती अहिलेको अवस्थामा वास्तवमा भन्नुपर्दाखेरि यो मैले व्यवसाय गरेको नै लगभग 30-32 वर्ष जति भइसकेको, किनभनेदेखि मैले यो सोचेर जुन बेला सोचेर यो व्यवसाय सञ्चालन गरेका थियौँ, उद्योग सञ्चालन गरेका थियौँ र म लगायत सम्पूर्ण साथीहरूले यहाँ उद्योगलाई सञ्चालन गर्नुभएको थियो। र मैले भन्नुपर्दाखेरि अहिले उद्योग सञ्चालन गर्नलाई एकदम सङ्कटको अवस्थामा छ, किनभनेदेखि पहिला जति सजिलो सहज थियो र हामीले अहिले प्रगति र उन्नति गरेका थियौँ र अहिलेको अवस्था संसारभरमा हो कि अथवा नेपालमा मात्रै हो, यो आर्थिक सङ्कटले गर्दाखेरि हामी पनि अछुतो रहन सकेनौँ। यसलाई सरकारको नीति नियममा चाहिँ अलिकति मूर्त रूप लिएर व्यवसायहरूलाई उद्योगहरूलाई नेपालमा चाहिँ राख्नुपर्छ, यसलाई चाहिँ बढुवा दिनुपर्छ भन्ने चाहिँ जबसम्म नीति नियममा आउँदैन तबसम्म अब यसलाई ढुक्कसँग बस्ने अवस्था छैन व्यवसायहरू।
यसको तपाईँहरूको व्यवसायहरूले यसको प्रयास के गरेको छ त समाधान?
यसको समाधान भन्दाखेरि नि वास्तवमा भन्नुपर्दाखेरि यो समाधान व्यवसायले धेरै गरेका छन्, पहल गरेका छौँ र हामी लगायत हाम्रा निकाय भनेको महासङ्घ छौँ, महासङ्घबाट प्रदेशहरूको सातै प्रदेश अध्यक्षज्यूले भनिसक्नु भयो, सातै प्रदेशको संयोजक बनाएका छौँ, अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले अहिले वृद्ध रूपमा हिसाब किताबले उहाँहरूले काम गरिराख्नु भएको छ। तैपनि हामीले चाहिँ के भने हामीले मात्रै गरेर हुँदैन, यहाँको आर्थिक नीति, अहिलेको मूल्य निर्धारणको नीति, जस्तै अहिले हामीले मूल्य 100मा लिएको छौँ भनेदेखि सामानको भाउ नै 100 रुपियाँ पुग्छ। त्यस कारणले यसलाई जुन हिसाब किताबले हामीले गर्नुपर्ने थियो त्यो हिसाब किताबले गरिरहेछौँ। व्यवसायको हक हितको लागि काम गर्नलाई हामीले सोचिरहेका छौँ, भनेको जस्तो काम चाहिँ हामी महासङ्घले पनि गर्न सकेको छैनौँ।
यो व्यवसायको सुरक्षा जनहितको लागि नेपाल सरकारसँग केही माग गर्नुभएको छ?
यहाँले जुन उठाउनु पर्ने कुरा एकदम राम्रो उठाइदिनु भयो, यसको लागि धन्यवाद। जुन चाहिँ हामीले चाहिँ महासङ्घको चाहिँ जुन हाम्रो नयाँ कार्य समिति आउनु साथै हामीले चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ 7 बुँदे ज्ञापन पत्र लगेर चाहिँ बुझायौँ। त्यसपछिबाट हामीले चाहिँ सभामुखज्यूलाई नै बुझायौँ, त्यसपछिबाट ऊर्जा मन्त्रीज्यूलाई नै बुझायौँ, त्यसपछिबाट अर्थमन्त्रीज्यूलाई नै हामीले बुझायौँ। र विशेष गरी चाहिँ के हो भनेदेखि आज हामी व्यवसायहरू सरकारलाई चाहिँ अरबौँ रासोहरू तिरेर बसिरहेको छौँ, तर व्यवसायहरूलाई चाहिँ सरकारले हेर्ने दृष्टिकोण चाहिँ हैन त्यति सही छैन भन्ने मलाई लाग्छ हैन।
ए
आज मूल्य वृद्धिहरू चाहिँ तीव्र रूपले अगाडि बढिरहेको हुन्छ, त्यसमा चाहिँ सरकारको चाहिँ अनुगमन छैन हैन। व्यवसायहरू चाहिँ यतातता च्याउ उम्रेको जस्तै उम्रिरहेको हुन्छ, तपाईँको अनुगमन छैन हैन। तिर्नेले चाहिँ तिर्या तिर्यै छ हैन, खानेले खाएको खाएकै छ हैन, हेर्ने तपाईँको हेरे हेरै छ। त्यस कारणले गर्दाखेरि हैन के हो त भनेदेखि अलिकति यो व्यवसाय हकहितको लागि हैन अलिकति सरकारले पनि यसको विशेष ध्यान दिनुपर्छ भन्ने लाग्छ। र अहिले जुन हामीले महासचिवज्यूले भनिसक्नुभयो, हाम्रो चाहिँ 1,60,000 चाहिँ हैन मजदुरहरू जुन युवाहरू चाहिँ हामीले चाहिँ रोजगार दिइरहेको छौँ। र यदि सरकारले चाहिँ हामीलाई सहयोग गर्यो भने, हाम्रो व्यवसायलाई सहयोग गर्यो भने भोलि हामीले 1,60,000 होइन, हाम्रो व्यवसायहरू राम्रोसँग चाहिँ सञ्चालन भयो भने भोलि युवाहरू 5 लाख युवाहरूलाई चाहिँ हामीले नेपालमा चाहिँ रोजगार दिन सक्छौँ। अरबौँ अरब रुपियाँ चाहिँ हामी सरकारलाई चाहिँ तपाईँको चाहिँ राजस्व बुझाउन सक्छौँ हैन। आज युवाहरू चाहिँ तपाईँको विदेश पलायन भइरहेको छ हैन, सम्बन्धित निकायहरूलाई कसैलाई पनि चासो छैन हैन, कसले के खाइरहेछ कसले के गरिरहेछ भनेपछि चासो नभइसकेपछि हामीले चाहिँ व्यवसायको हकहितको लागि त हामीले आवाज उठाइरहेकै छौँ, हामी लडिराखेको छौँ। अब यहाँलाई मैले भन्नुपर्दाखेरि हिजो तपाईँको लोड सेडिङले गर्दाखेरि व्यवसायहरू ठुलो मारमा परेको थियो, कोभिडको कारणले गर्दाखेरि तपाईँको ठुलो मारमा पर्यो, अहिले गएर आर्थिक मन्दीको कारणले गर्दाखेरि चाहिँ तपाईँको व्यवसायहरू ठ्याप्पै धराशयमा छ, व्यवसायहरू पलायन हुने अवस्था छ। ब्याङ्कको चाहिँ तपाईँको चाहिँ बढ्दो ब्याजले गर्दाखेरि चाहिँ व्यवसायहरूले चाहिँ तपाईँको लोन तिर्न नसक्ने अवस्थाहरू छ। हामीले सरकारलाई बारम्बार भनिरहेका छौँ हैन, सरकारलाई चाहिँ बारम्बार भनेर चाहिँ तपाईँको चाहिँ ब्याजको वृद्धिहरू घटाइदिनु पर्यो हैन, अलिकति चाहिँ लोनको चाहिँ म्यादहरू थपिदिनु पर्यो, व्यवसायहरूलाई धेरै पेल्नु भएन भन्ने खालको कुराहरू हामीले बारम्बार राख्दै आइरहेको छौँ, राखिरहने नै हो। र हामीले चाहिँ महासङ्घ मार्फत जति पनि हाम्रो चाहिँ मातहतमा रहेका चाहिँ प्रदेशहरू छ, जिल्लाहरू, क्षेत्र एरियाहरू छ, त्यहाँ रहेर बस्ने व्यवसायहरूसँगको चाहिँ हकहितको लागि हामीले चाहिँ नीति निर्देशन बनाएर हामीले दिने हो। देशको चाहिँ विधानअनुसार हामी काम गर्दै अगाडि बढ्ने हो र हामी त्यही हिसाबले नै अगाडि बढिरहेका छौँ अहिले।
ठिक छ, सरकारसँग माग गर्नुभएको छ, आशा अपेक्षा हजुरको छ?
एकदमै आशा अपेक्षा छ हैन, अपेक्षा भएर नै माग गरेको हो, तर अहिलेको जुन मागेको चाहिँ अब नपाएको भन्ने चाहिँ भएन। अब अहिले सरकारले चाहिँ लुम्बिनी प्रदेशको लागि ग्रिल जोमको लागि 1 करोड रुपियाँ बजेट छुटाउनु भएको छ। त्यसको लागि लुम्बिनी प्रदेश सरकारलाई हैन यहीँबाट म धन्यवाद दिन चाहन्छु। र त्यस्तो बजेटहरू 1 करोड मात्रै होइन, व्यवसायहरूको लागि यो व्यवसायलाई व्यवस्थापन गर्नको लागि 1 करोड होइन, तपाईँको यसमा चाहिँ तपाईँ अरबौँ अरबौँ बजेटहरू छुटेर हैन स्वरोजगार तालिमहरूको चाहिँ व्यवस्था गरेर नेपाली युवाहरूलाई चाहिँ तपाईँको यहीँ नेपालमै काम हुने अवस्थाहरू सिर्जना गरेर जुन बाहिरबाट आउने सामानहरू जुन यहीँ नेपालमै बन्ने सामानहरू नेपालमै बन्नु पर्यो हैन, यहाँबाट बनेर बरु बाहिर जानु पर्यो हैन, यहीँ बनाउन सक्ने सामान बाहिरबाट बनाएर ल्याएर चाहिँ यहाँको मान्छेले, यहाँको काम गर्ने मान्छेले काम नपाइरहेको अवस्था छ। त्यो विषयमा त सरकारको ध्यान जानु पर्यो र सबै पक्षबाट चाहिँ यी आवाजहरू चाहिँ सरकारको कानमा चाहिँ पुर्याउनु पर्यो र सरकारले पनि हेर्नु पर्यो भन्ने कुरा हो।
अनि यो व्यवसाय संस्था चाहिँ धराशयी हुन गइरहेछ, सङ्कटमा परिरहेछ, महासङ्घले चाहिँ के सोचिरहेछ त अहिले?
वास्तवमा भन्नुपर्दाखेरि हामीले हजुर प्लानिङ भन्दाखेरि वास्तवमा भन्नुपर्दाखेरि हामीले धेरै वर्ष अगाडिदेखि हामी चाहिँ ग्रिल तथा स्टिल व्यवसायी उद्योगहरूलाई चाहिँ ट्रेनिङ सेन्टरको रूपमा हामीले लिएका थियौँ।
प्लानिङ त होला नि।
अब मैले ट्रेनिङ सेन्टरको रूपमा लिएका छौँ किनभनेदेखि वैदेशिक रोजगार जानको लागि पनि केही प्रमाणपत्र चाहिने भएर पनि हाम्रो कहाँ आएर ट्रेनिङ जस्तै गरेर ट्रेनिङ गरेर बाहिर जानुहुन्छ, अर्धदक्ष आउनुहुन्छ, दक्ष बनेर जानुहुन्छ, बाहिरबाट रेमिट्यान्स पठाउनुहुन्छ। हाम्रो व्यवसायी र हाम्रो महासङ्घको लागि त्यो एकदम गौरवको विषय बनेको छ। किनभनेदेखि हामीले ट्रेनिङ व्यक्तिगत अथवा हाम्रो उद्योगबाट ट्रेनिङ गरेर जाने मान्छेहरूको जुन रेमिटेन्स बढेर आउँछ त्यो हामीले गौरव मान्नुपर्ने हुन्छ। र गौरव मानिरहँदाखेरि पहिला जुन अर्धदक्ष आएर हामीलाई दक्ष बनेर हामीले पठाउँथ्यौँ, त्यसपछि दक्ष पलायन भए देशबाट, देशको स्थिति देखेर अहिले हेर्दाखेरि त व्यवसाय नै पलायन हुने अवस्थामा छ। किनभने यो अब यो आर्थिक मन्दीदेखि लिएर हाम्रो राज्यले जुन दिनुपर्ने सेवा सुविधाहरूमा वास्तवमा उद्योग मैत्री नीति चाहिँ सरकारले ल्याउन सकेको जस्तो हामीले छुन सक्ने गरी, हाम्रो व्यवसायले छुन सक्ने गरी ल्याएको जस्तो हामीले महसुस गरेका छैनौँ। यो अवस्थामा हामीले जस्तै अहिले भनिरहँदाखेरि 1,60,000 चाहिँ हाम्रो व्यवसाय छ भन्दाखेरि केही व्यवसायहरू त तपाईँको व्यवसाय नै यहाँबाट पलायन भइसकेको छ। मजदुरको कुरा मात्र होइन कि व्यवसाय नै चाहिँ बन्द गरेर बाहिर गइसकेका छ। र यसको लागि हामीले सरकारसँग माग के गर्न चाहन्छौँ भनेदेखि सहुलियत दरको कर्जा चाहिँ हामीलाई उपलब्ध गराउनु पर्यो। अध्यक्षज्यूले भने जस्तो केही ऋणहरू उहाँहरूले तिर्न नसकेर अहिले यो आर्थिक मन्दीले गर्दा काम गर्न नसकेर उद्योग धन्दाहरू निर्माण कार्य ठप्प छ भनेदेखि ग्रिल महासङ्घ त यसमा अछुतो रहन सक्दैन। त्यस कारणले यसलाई सुधार गर्नलाई चाहिँ सरकारले ठुलो प्याकेजको रूपमा, उद्योग मैत्री प्याकेजको रूपमा ल्याउनु भयो भनेदेखि चाहिँ भोलिको दिनमा यहाँ व्यवसायी र जुन कर्मचारीहरू रोकिएला, नत्र यो व्यवसाय साँच्चीकै अहिले हामीले पाएका छौँ। गाउँघरमा जाँदाखेरि एउटा मलामी जाँदाखेरि पनि मलामी नपाउने अवस्था छ भनेदेखि भोलिका दिनमा यो सरकारले यो नीतिले चाहिँ काम गर्न सकेन भनेदेखि काठमाडौँमा पनि हामीले अहिले देखिरहेछौँ कति सटरहरू खाली छ, कति मान्छे हिँडेको ठाउँमा हामीले मान्छे देख्न पाएको छैन। भोलिका दिनमा साँच्चीकै देश खाली हुन नदिनुको लागि सरकारले यथाशीघ्र चाँडो चाहिँ यो नीतिहरू ल्याएर चाहिँ यो युवाहरूदेखि लिएर जुन व्यवसायहरूलाई रोक्ने काम चाहिँ उहाँहरूले गर्नुपर्छ भन्ने हाम्रो जोरदारका साथ व्यवसायीहरूको चाहिँ माग छ।
अब अध्यक्षज्यूलाई के भन्छु भने दक्ष जनशक्तिहरू लाखौँ लाख मान्छेहरू विदेश पलायन भइरहेको बेलामा अब हुन त महानगरपालिकाले आफ्नो तालिमहरू दिइरहेको छ ठाउँ ठाउँमा है, सिटिभिटीले आफ्नो तालिमहरू दिइरहेको छ, तर तपाईँको यो ग्रिल तथा स्टिल व्यवसाय सङ्घले चाहिँ आफ्नो हिसाबले प्राइभेट स्तरबाट केही तालिमहरू यस्तो उपलब्ध गराउनु भएको छ कि छैन?
होइन, हामीले तालिमहरू उपलब्ध गराएको छौँ। पहिला पहिला पनि वो तालिमहरू चाहिँ भइराखेकै छ र अघि महासचिवज्यूले भनिसक्नुभयो, हामीले चाहिँ अर्धदक्ष मान्छेहरूलाई चाहिँ दक्ष बनाएर होइन सिटिभिटीबाट चाहिँ तपाईँको चाहिँ अब हामीसँग सिक्छ, सिकेर गइसकेपछि त्यहाँ थोरै सिके पनि उहाँहरूले चाहिँ तपाईँको चाहिँ उहाँहरू दक्ष हुने भयो, त्यो तरिकाले गइरहेको छ। तर एउटा कुरा के हो भने म के कुरा राख्न चाहन्छु यहाँ भने तपाईँको हामी ग्रिल तथा स्टिल व्यवसाय भनेको चाहिँ एउटा तपाईँको देशको चाहिँ तपाईँको सुरक्षाको पनि सुरक्षा दिने होइन, जो तपाईँको प्रहरी हुन्छ, सशस्त्र हुन्छ, आर्मी हुन्छ, उहाँहरू तपाईँको बस्ने तपाईँको ब्यारेक क्याम्पमा पनि तपाईँको चाहिँ सुरक्षाको घेराहरू बनाउने, गेटहरू बनाउने होइन, सुत्ने ठाउँमा चाहिँ तपाईँको ग्रिलहरू हाल्ने काम भनेको चाहिँ हामी ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ र व्यवसायहरूको हुन्छ। त्यसपछिबाट प्रधानमन्त्रीदेखिबाट राष्ट्रपति भवनसम्ममा चाहिँ तपाईँको चाहिँ हाम्रो ग्रिल व्यवसायहरूको काम हुन्छ होइन। एउटा गुड्नीदेखिबाट उड्नीसम्म कामहरू चाहिँ हाम्रो वाइलिङबाट भइरहेको छ। विशेष गरी यो इन्जिनियरिङ पेसा हो। तर यो विषयमा किन तपाईँको सम्बन्धित निकायहरूको चाहिँ ध्यान जाँदैन भन्ने विषयमा मलाई लागिरहेको छ। हामी आज 30औं वर्षमा यहाँ हिँडिरहेको छौँ, तर हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक नआएको हो कि भन्ने कुराहरू लाग्छ। अब एउटा उपभोक्तामा पनि हामी व्यवसाय र उपभोक्ता बिचमा नै तपाईँको चाहिँ हरेक कुराहरूको चाहिँ सामानहरूको चाहिँ मूल्य वृद्धि भइरहेको हुन्छ होइन। एउटै सामान ठलमको सामानहरू 80 रुपियाँ किलोमा पाइरहेको सामान तपाईँको चाहिँ 2-4 महिनामै तपाईँको 100 रुपियाँ भइसकेको हुन्छ। 100 रुपियाँको सामान तपाईँको 130 रुपियाँ भइसकेको हुन्छ। तर अरू कोही बोलिराखेको हुँदैन, हामी ग्रिल महासङ्घ हामी बोलिराखेको हुन्छौँ, आवाजहरू उठाइराखेको हुन्छौँ, तर किन त्यो कुराहरू बुझ्दैन भन्ने कुरा हो। आज यहाँले चाहिँ यहाँ बोलाएर जुन यहाँबाट चाहिँ जुन यो टिभी च्यानलबाट चाहिँ जुन कुराहरू एउटा बोल्ने एउटा अवसर पाइएको छ, म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र के हो त भनेदेखि हाम्रो भनाइ के हो भने हाम्रो नेपालमा चाहिँ बेरोजगार रोजगारहरूले यहीँ चाहिँ तपाईँको चाहिँ रोजगार पाओस् र यहाँ चाहिँ अलिकति नपढेको मान्छेहरूले नि काम गर्नलाई चाहिँ सजिलोसँग जान्ने, तपाईँको चाहिँ अलिकति थोरै पढेकोले नि टेप हेर्न नाप्न जान्ने मान्छेले यो सजिलै काम गर्छ। तपाईँको यो काम गर्ने मान्छेले आज महिनाको तपाईँको चाहिँ मिस्त्रीले 40-45 हजार तलब चाहिँ यहीँ बसेर चाहिँ खाइरहेको छ। ओभर टाइम गर्ने राम्रो गर्ने मान्छेले महिनाको 80-90 हजार रुपियाँ चाहिँ तलब खाएर चाहिँ यहीँ गुजारा चलाइराखेको छ। यदि त्यो गुजारा यहीँ नेपालमा चल्यो भने त विदेशको खाडीमा गएर चाहिँ तपाईँको चाहिँ भौतारिरहनु पर्ने अवस्था, आफ्नो घर परिवार छोडेर जानुपर्ने अवस्था त हुँदैन। त्यसकारण हामी के छ त भनेदेखि ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ नेपाल एउटा भिजनको साथ अगाडि बढिरहेको छ र अब यसले चाहिँ 7 प्रदेश 77 जिल्लामा चाहिँ यसको सङ्गठन विस्तार भएर जान्छ र हामी स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारसँग चाहिँ तपाईँको समन्वय गरेर चाहिँ हामी कामहरू अगाडि बढाउन जाने विचार छ। र कुनै पनि व्यवसायहरू तपाईँको चाहिँ अवैध ढङ्गले चाहिँ सञ्चालन गरेको हुन्छ, अवैध ढङ्गले चलेर चाहिँ जुन वैध व्यवसायहरूलाई चाहिँ दुःख दिने, समस्या दिने कामहरू यदि भयो भनेदेखि ती व्यवसायहरूलाई नै अब हामी तपाईँको चाहिँ रहन दिँदैनौँ, होइन। हामी चाहिँ त्यो हिसाबमा हामी हिँडेको छौँ। हाम्रो अब अनुगमन समितिहरू हाम्रो गठन भइसकेको छ। अनुगमन हामी तपाईँको देशैभरि अनुगमन गर्छौँ, व्यवसायलाई पनि अनुगमन गर्छौँ, तपाईँको हार्डवेयर व्यवसायलाई पनि अनुगमन गर्छौँ। हामी तपाईँको के चाहन्छौँ त भनेदेखि हामी चाहिँ एकदमै तपाईँको चाहिँ कोही पनि व्यवसाय पनि नठगोस्, उपभोक्ता पनि नठगियोस् र सबैलाई चाहिँ राम्रो होस् र सरकारलाई पनि उचित ढङ्गको चाहिँ राजस्वहरू चाहिँ जाओस् भन्ने हाम्रो चाहिँ महासङ्घको चाहिँ धारणा यो हो, हाम्रो टिमकै धारणा त्यो हो।
तपाईँको ग्रिल स्टिल व्यवसाय सङ्घहरू धेरै सङ्ख्यामा दर्ता नभएका पनि होलान् नि गाउँठाउँमा, त्यो सबै हजुरले जाँचबुझ गर्नुभएको छ, अनुगमन गर्नुभएको छ र?
मैले त्यही कुरा हजुरलाई राखेको, जो अहिले तपाईँको हामीले सक्दो त हामीले बारम्बार हामीले भन्छौँ, होइन। यहाँहरू चाहिँ सरकारी निकायमा चाहिँ तपाईँको चाहिँ दर्ता हुनुहोस्, होइन, करमा दर्ता हुनुहोस्, होइन, व्यवसायहरू चाहिँ अवैध ढङ्गले होइन वैध ढङ्गले चाहिँ सञ्चालन गर्नुहोस् भनेर हामीले बारम्बार भनेका छौँ। हाम्रो यो 30औँ वर्ष चाहिँ हामी एउटै नारामा चाहिँ अगाडि बढिरहेका छौँ। तर हामीले अघि नै महासचिवज्यूले भनिसक्नुभयो, हामीले 11,000 व्यवसाय त हाम्रो चाहिँ दायराभित्र हामीले ल्याइसक्यौँ। कति व्यवसायहरू दायराभित्र होला, बाहिर होला, तर हामी के चाहन्छौँ भनेदेखि हामी यहीँबाट म के भन्न चाहन्छु भने सबै व्यवसायहरूलाई चाहिँ वैध भएर चाहिँ सञ्चालन भइदिनु होला। यहाँहरू चाहिँ तपाईँको सरकारी निकायहरूमा चाहिँ तपाईँको चाहिँ भ्याटमा प्यानमा दर्ता भएर चाहिँ सञ्चालन गरिदिनु होला, ग्रिल महासङ्घमा आबद्ध भइदिनु होला। यहाँहरूलाई कुनै पनि समस्या आउँदाखेरि ग्रिल तथा स्टिल व्यवसाय महासङ्घले चाहिँ होइन त्यसको चाहिँ आवाजहरू उठाइदिन्छ भन्ने कुरा हो। र अनि मैले यही कुरा के जोडेँ त भनेपछि हामी तपाईँको अनुगमन समितिहरू हाम्रो तयारी भइसकेको छ र हाम्रो अनुगमन समितिले स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारसँग चाहिँ अथोरिटी लिएर उहाँहरूसँग चाहिँ समन्वय गरेर चाहिँ हाम्रो अब कार्यक्रमहरू अगाडि बढ्छ,
बढिसकेको छ।
बढिसकेको छ। अब हाम्रो कार्यक्रमहरू बढिसकेको छ।
तपाईँको ग्रिल स्टिल व्यवसाय यो कारखानाहरू भनौँ, फ्याक्ट्रीहरू भनौँ, तपाईँको ग्रिल जोन छुटाउनु भयो होला नि त। जस्तै अब सहर बजारमा राख्न दिँदैन होइन, खुल्ला ठाउँ हुनु पर्ला होइन, सहर बजारमा दिन्छन् त महानगरपालिकाले, त्यस्तो छुट्याएको छ र खुल्ला ठाउँमा?
अब यो यस्तो छ तपाईँको, अब के हो त भनेपछि अब यो काम भनेकै सहर बजारमा गर्ने काम होइन।
हजुर,
एउटा मान्छेको गेट हाल्नु पर्यो, तपाईँको चाहिँ त्यहीँ वाइलिङ मेसिन लिएर त्यहीँ झारझार गर्नु परिहाल्यो।
हो।
एउटा चाहिँ तपाईँको चाहिँ अब उदाहरणको लागि चाहिँ भन्नु, जहाँ पनि तपाईँको मैले अघि नै भनिसकेँ, फेरि दोहोऱ्याएँ, चाहे प्रधानमन्त्री कार्यालयमा होस् चाहे राष्ट्रपति कार्यालयमा होस्, तपाईँको यो काम त तपाईँको त्यहीँ बसेर गर्नुपर्ने काम हो वास्तविक भन्दाखेरि, होइन। अब हामीले चाहिँ जहाँ जहाँ हाम्रो व्यवसायहरू बसेको छ त्यही त्यही ठाउँमा चाहिँ तपाईँको दर्ता गरेर चाहिँ चलाउनु पाउनुपर्छ भन्ने हाम्रो माग हो, होइन। हामी चाहिँ तपाईँको 30औँ वर्षसम्म चाहिँ यहाँ बसिरहँदाखेरि चाहिँ डिस्टर्ब नहुने, अहिले 30औँ वर्षपछि आएर चाहिँ डिस्टर्ब भयो भन्न चाहिँ तपाईँको त्यो उचित हुँदैन भन्ने कुराहरू चाहिँ मैले लाग्छ। अहिले म महासङ्घको अध्यक्ष भइरहँदाखेरि मैले सबै व्यवसायहरूलाई चाहिँ उठाएर चाहिँ तपाईँको लाने कुराहरू चाहिँ मबाट कदापि पनि हुन सक्दैन,
भनेपछि स्थानीय निकायले त्यस्तो बाधा विरोध अहिलेसम्म कुरा आएको छैन,
होइन। त्यो आएको छैन भन्दा पनि आउनु हुँदैन, तपाईँको आउनु हुँदैन, होइन।
आउनु हुँदैन।
उहाँहरूले त्यो भन्ने कुरै होइन तपाईँ, किनभने हामी कर तिरेको छौँ। हामी चाहिँ तपाईँको चाहिँ अब भनौँ न उपभोक्ताको लागि चाहिँ तपाईँ हरेक कुरा चाहिँ तपाईँको ग्रिलदेखिबाट ढोकाको गजबारसम्म चाहिँ तपाईँको ढोकाको गजबारसम्म हामीले हाल्नुपर्छ भनेपछि उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ राम्रोसँग निन्द्रा आउने कामै तपाईँको चाहिँ हामीले गरिदिनुपर्छ भनेपछि त हामी त हट्ने त कुरै आउँदैन तपाईँको।
कामदारहरूको सुरक्षाको लागि चाहिँ सेफ्टी बेल्ट है, अब यस्तो के के व्यवस्था गर्नुभएको छ तपाईँहरूले? घटना हुन्छ नि, दुर्घटना हुन्छ नि।
हामीले सरकारको नीति नियमभित्र रहेर नगरपालिका महानगरपालिकामा जुन तपाईँले कुरा उठाउनुभयो, अहिले किन यो चाहिँ व्यवसायीहरूलाई चाहिँ बस्न नदिने हो कि अथवा उहाँहरूलाई अलिकति केही ऊ होला कि भनेर प्रश्न गर्नुभयो। त्यो प्रश्नमा के छ भनेदेखि हामीले पनि व्यवसायीहरूले सरकारले ल्याएको नीति नियम मापदण्डभित्र रहेर काम गर्नुपर्छ। व्यवसायीले पनि खुल्ला ठाउँमा गएर कसैलाई बाधा अर्चना अथवा आवाज आउने गरी काम हामीले गर्नु हुँदैन भन्ने हाम्रो महासङ्घले पनि सबैलाई हामीले ज्ञान दिइरहेछौँ, हामी सबैले बुझिरहेछौँ। त्यसको लागि अध्यक्षज्यूले पनि भन्नुभयो, मैले पनि के भन्दा यथास्थानमा महासङ्घ सरकारले ल्याएको नीति नियममा मापदण्डभित्र रहेर यथास्थानमा हामीलाई दर्ता गरिदिनु पर्ने। यहाँ दर्ताको झन्झटिलोले गर्दाखेरि वास्तवमा भन्दाखेरि काठमाडौँ महानगरपालिकामा धेरै व्यवसायीहरूले दर्ता गरेर सरकारले दिने सेवा सुविधामा पनि वञ्चित भएका छौँ। र सरकारले ल्याएको सेवा सुविधा पनि कस्तोसम्म ल्याउनु भएको छ भनेदेखि व्यवसायीहरूले चाहिँ उपभोग गर्नै नसक्ने हिसाब किताबले ल्याउनु भएको छ। किनभनेदेखि कुनै कुनै अहिले बजेटमा पनि योभन्दा अगाडिको बजेटमा ल्याउनु भएको थियो, महासङ्घमा हामीबाट हामीले बुझ्न गयौँ र त्यो बजेटलाई सदुपयोग गर्न खोज्दाखेरि के छ भनेदेखि त्यो मापदण्ड पुरा गर्दा गर्दै नै तपाईँको 2-3 महिना लाग्ने, त्यो सम्भवै नहुने हिसाब किताबले उहाँले बजेट ल्याउनु भयो, त्यो बजेट पनि फिर्ता गएको अवस्था हामीले पाएका छौँ। अब त्यस्तो अहिलेको अब अर्थनीतिमा चाहिँ त्यस्तो नहोस्, व्यवसायहरूले त्यो जुन बजेट व्यवसायहरूको लागि छुट्याएको बजेटले व्यवसायहरूले नै उपभोग गर्न पाउने वातावरण चाहिँ सरकारले ल्याइदियो भन्ने चाहिँ हामीलाई
धन्यवाद, धन्यवाद। अध्यक्षज्यू, तपाईँको यो संस्था चाहिँ राजनीतिक संस्था हो कि विशुद्धै हो?
यो त विशुद्ध संस्था हो, सामाजिक संस्था हो।
सामाजिक।
यसमा कुनै पनि राजनीतिक त्यस्तो हुँदैन, छैन, त्यस्तो मिसिँदैन।
मिसिएको छैन। हस् त हजुर, आजलाई हजुरहरू आइदिनु भयो हाम्रो टेलिभिजनमा, अब बोलिदिनु भयो, हाम्रो युनिटबाट हजुरलाई धन्यवाद दिँदै आजको कार्यक्रम सक्ने अनुमति चाहन्छु। दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, आजको कार्यक्रम सकेको घोषणा गर्दछु। अर्को एपिसोडमा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग बोलाई समय सान्दर्भिक कुरा गर्नेछौँ। आजलाई समय सकेकोले बिदा चाहन्छु। नमस्कार।